थिए, उहाँ मानिस हुनुभयो, आउनुहोस्, उहाँ परमेश्वर हुनुभयो। एक्जाम्पल दुई, ल अब याद भयो, ल गर्नुहोस्, याद भयो? दुईवटा हात अघि राख्नुहोस् त तपाईँले। उहाँ मानिस, तपाईँले पक्रिनुहोस् झ्याप्पै, तपाईँले होइन, तपाईँले छोड्नु न, तपाईँले यहाँ पक्रिनुहोस्, दुईजना। उहाँ मानिस, उहाँ परमेश्वर। अनि उहाँ मानिसले चाहिँ के भन्छ भनेदेखिलाई, म त परमेश्वरसँगै छु, मैले सबै कुरोमा प्रभुलाई आदर गरेको छु, म सेवा पनि जाँदैछु, वचन पनि पढ्दैछु, I'm okay, प्रार्थना गर्दैछु, सेवाकाई चलिरहेको छ। अनि उसको विचार चाहिँ के हुन्छ, मैले परमेश्वरलाई पक्रेको छु। तर तपाईँलाई भनिदिउँ, यो चाहिँ एकदम गलत हो। उसले पक्रेको चाहिँ कतिन्जेल थामिने, दुष्टले पछाडिबाट तान्यो भने उसको हातको बल कति, कतिन्जेल उसले परमेश्वरलाई पक्रिन सक्छ। अनि आज चर्च झुकेको, मण्डलीहरू झुकेको चाहिँ यहीँ हो मेरो प्रिय। हामी सेवाकाई गर्दैछौँ, प्रार्थना गर्दैछौँ, प्रभुमा छौँ, प्रभुको लागि सोच्दैछौँ भन्छौँ, तर प्रभुलाई पक्रे जस्तै व्यवहार गर्छौँ। यो चाहिँ गलत हो। अनि आज यदि तपाईँ र परमेश्वरको सम्बन्ध बनिरहनु हो भने चाहिँ तपाईँले पक्रिने होइन, तपाईँले हात दिन जरुरी छ। पक्रिनुहोस् परमेश्वरले। अब यो परमेश्वरले पक्रेको चाहिँ कसले फुकाल्न सक्छ? आमेन। कसको हिम्मत कि यो हात फुकाल्न सक्ने? मण्डली नझुक्कियोस्, चर्च विश्वासी नझुक्कियोस् कि म त प्रभुसँगै छु। होइन मेरो प्रिय, आज प्रभुले पक्रिनलाई सबै कुरा सरेन्डर दिन जरुरी छ।